पीडक
फेरि तपाईँ धर्मगुरु हुनुहुन्छ, तपाईँ झुटो नबोल्नुहोस् है।
होइन, झुट्टो त कुरै छैन, पीडित र पीडक भन्छ नि। पीडा सहनु, पीडा सहेर बस्नु धेरै कुराहरू हुन्छ क्या त्यो भित्र। आज किन तपस्वीलाई त्यसरी पक्रेर लानु भएको छ, यत्रो तपाईँको चाहिँ देश विदेशको चाहिँ भक्तजन हुँदा हुँदा किन त्यसरी पक्रेर लग्यो भन्ने कुरामा पनि उहाँहरूले गहिरेर हेर्नै भएको होला, बुझ्नै भएको होला, बुझेर पनि किन चुप लागेर बसेको भन्ने चाहिँ मेरो त्यहाँनिर हो क्या।
अनुसन्धान भइराखेको छ, त्यो बेलामा फेरि अब गरेर पनि के गर्न सकिन्छ र उसको उहाँको अनुयायीहरूले के चाहिँ गर्न सक्नुहुन्थ्यो? तपाईँको आशय
सक्छ नि सर, किन नसक्नु?
के गर्नुहुन्थ्यो, के गर्नु पर्थ्यो भन्नुहोस् न। एकपटक तपाईँले बताइदिनुहोस् न, आम दर्शकहरू उहाँको अनुयायीहरूले हेरिराख्नु भएको छ भने।
यदि होइन, यदि तपाईँको गलत हो भने गलतको पनि त प्रुफ हुन्छ नि, गलत छैन भने गलत नभएको पनि त प्रुफ हुन्छ नि। केलाउँदै जाँदाखेरि त हरेक कुरोको मैले अघि नै भने एउटा कारण हुन्छ, बिना कारणको केही पनि चिज चल्दैन, त्यसमा कारण हुन्छ। त्यो कारण पत्ता लगाएर कि त पीडकलाई ले दुःख पाउनु पर्यो कि त पीडितले दुःख पाउनु पर्यो क्या। मेरो भनाइ चाहिँ यो हो, यदि चाहिँ नि तपाईँको पीडक दिने मान्छेले दुःख नपाएर पीडितले दुःख पाएको हो भने पीडकले किन दुःख दियो त्यसलाई पनि ल्याएर चाहिँ नि दायरामा ल्याउनु पर्यो भन्ने चाहिँ मेरो निगरानी।
यसको छिनोफानो भइराखेको छैन, तपाईँलाई थाहा छँदैछ यो कुरा त।
किन नहुनु सर, त्यो गऱ्यो भने त हुन्छ नि, गर्दै नगरेर चुप लाएर बसेर हो नभएको त।
त्यही त, छिटो अदालतले छिनोफानो गर्ने कुरा हो
छिलो अदालतले एकपल्ट त एकलौटी फैसला गरेको होइन त रामबहादुर नआएको भनेर सर्लाही जिल्लाले।
होइन? अहिले त कस्टडीमा छ नि, अहिले त स्टडी गरिराखेको छ नि, तर अझै पनि
अहिले त कस्टडीमा छ। अब होला नि त सर, अब होला सर, अब होला।
तपाईँको अन्तर्राष्ट्रिय खेलाडी एकजना चाहिँ हाम्रो चाहिँ सन्दीप लामिछानेको दुई पटक फैसला गरेर अमेरिका पुगिसक्यो होइन? हाम्रो तपस्वी रामबहादुर बोम्जनलाई चाहिँ एकपटक पनि फैसला नगर्नुको पछाडि के रहन सक्छ
यो थुप्रै कुराहरू त्यसै कारणले गर्दा गम्भीर छ नि।
होइन? यो अलिकति गम्भीर छ। तपाईँले
त्यही त म चाहिँ हो उहाँको मैले भने नि अघि नै सर, त्यो पीडित र पीडक होइन त दुईजनालाई चाहिँ तपाईँको क्लियर रूपमा चाहिँ तपाईँको हेरेपछि त त्यसै फैसला हुन्छ नि।
उहाँको अनुयायीहरूले चाहिँ के बुझ्नु पर्थ्यो यो कुरा, कसरी हेर्नु पर्थ्यो?
किन पीडा दिइरहेको छ पीडित, किन पीडित भइरहेको छ, त्यो कुरोलाई चाहिँ गम्भीर रूपमा जानु पर्यो नि।
यो क्लियर
जस्तै कसैले चाहिँ फटा हो भने फटाकेको कारणले, यसले बलात्कार गर्ने बलात्कार के को कारणले, त्यो तुरुन्तै ल्याउनु छ।
कसको कमजोरी हो यो?
त्यो समितिको कमजोरी हो सर, त्यो एकदम म भन्छु यो समितिको कमजोरी हो।
कसको कमजोरी जस्तो लाग्छ? यो समितिले के गर्नु पर्थ्यो
समितिले तुरुन्तै दायरामा ल्याउनु पर्यो नि, त्यसलाई त पीडक दिने मान्छेलाई समातेर ल्याउनु पर्दैन त, गलत हो भने गलत हो भनेर
तर सम्पर्कमै ल्याउन सकेको छैन नि त।
किन सक्दैन हो? कहाँ कहाँको मान्छे एकछिनमा ल्याउँछ सर, त्यो सम्पर्क किन
तर उहाँहरूले आरोप लगाइराख्नु भएको छ कि सरकारले हामीलाई दमन गरेको छ भनेर, सरकारले मान्छेलाई बेपत्ता पारेको छ भनेर।
किन दमन गर्ने, दमन गर्दै नै त्यो त्यसरी चाहिँ गर्नु पाइन्छ र?
जो पीडित भनेको छ नि उनै चाहिँ बेपत्ता भइसकेपछि, सम्पर्कमा नआइसकेपछि कसरी गर्न सक्नुहुन्छ तपाईँ आफै बताइदिनुहोस् न।
त्यो किन एकछिनमा ल्याउँछ सर मान्छेले चाहियो भने, यो नचाहेर यत्तिकै राखे।
भनेपछि तपाईँको सम्पर्कमा पनि हुनुहुन्छ कि बुद्ध धर्मावलम्बीहरूले चाहिँ यो बुद्धको मूर्ति हो भनेर चाहिँ दाबी गर्ने र त्यसपछि यो मैत्रीहरू जस्तो जो चाहिँ तपस्वी बोम्जनको अनुयायीहरूले चाहिँ हाम्रो तपस्वी बोम्जन अथवा चाहिँ मैत्रीसँग सम्बन्धित हो भनेर चाहिँ विवाद हुने भन्ने त्यो खालको चाहिँ हामीले त्यो पायौँ।
मसँग सम्पर्क छैन।
त्यो कारणले गर्दाखेरि स्पष्ट तपाईँले बताइदिनुपर्छ।
नै त्यो नै बुद्धको मूर्ति होइन, त्यो मैत्री बुद्धकै मूर्ति भनेर ल्याएको हो, त्यो सुरु ल्याउने हो फेरि खोपेर बनाऊ।
कतिपय भिडियोहरूमा मैले एकपटक तपाईँको सामाजिक सञ्जालमा मैले यो हेरेको पनि थिएँ, यो चाहिँ हाम्रो बुद्धको मूर्ति हो भनेर त्यो तपाईँको मुखारबिन्दुबाटै मैले, सायद म गलत पनि हुन सक्छु, मेरो नजर गलत हुन सक्ला,
त्यो चाहिँ, तर त्यो चाहिँ मैत्री बुद्धकै भनेर खोपेर बनाएको हो क्या त्यो मूर्ति चाहिँ मैत्री नै हो, तर यो गौतम बुद्धको चाहिँ तपाईँको मूर्ति होइन।
भनेपछि मैत्री चाहिँ मैत्री नै हो होइन?
यतापट्टि बाउको घर, यतापट्टि छोराको घर थियो क्या। तर बाउ मर्दाखेरि पनि तपाईँको आउनु भएन क्या मलामी। अनि पछि फेरि तपाईँको गुवा सबैमा पनि हाम्रो जानु हुँदैन भनेर नआएपछि अब यस्तो हो भने त हामीले त अब अरू क्षेत्री बाहुन त आउँछ भनेपछि त अनि यस्तो त भएन, यो यसो गर्ने हो भने चाहिँ हामी पनि अब हामी मर्दाखेरि नै दाउरा उनीहरूको नउठाउने, उनीहरू मर्दा नै हामीले दाउरा नदिने भन्ने सम्म पनि उहाँहरूको कार्यमा पनि हामी कोही नजाने भन्ने कुरा पनि भएको।
यो त धार्मिक सृजना, धार्मिक द्वन्द्व सृजना भयो नि।
त्यस्तो भयो। गाउँमा रामकुमार बितेर जानुभयो, मेरै साथी, बारम्बार उहाँहरूको साथीहरूले भनेको छु यदि गलत छ भने होइन गलत बस्यो ठिकै छ, गलत छैन भनेर जम्मैले भनेको छ, तपाईँहरू किन त्यसरी त्यहाँ चुप लागेर बस्नुहुन्छ होइन? मैले त बारम्बार भनेको छु किन चुप लागेर बस्नुहुन्छ होइन? जो निरपराध छ भने निरपराधलाई तपाईँको जेलमा राख्नु भनेको त त्यो त राम्रो कुरो होइन नि। अपराध छ भने ठिकै छ, अपराध छ भनेर स्वीकार्न दिनुहोस्, त्यो अपराध कति दिन भोग्नुपर्छ त्यो त अपराध भोगेर आउला। यदि
का तपाईँ त अहिंसावादी धर्म चक्र सङ्घबाट आउनु भएको थियो तपाईँहरू होइन, मजाले अहिलेकै जस्तो जुन गहिरो लगाएर पोसाक लगाएर आउनुभएको थियो।
हजुर हजुर
अहिले तपाईँको अहिंसावादी धर्म सङ्घ चक्र सङ्घका महासचिव जो अहिले पनि हुनुहुन्छ, त्यतिखेर पनि एउटा चाहिँ विभिन्न सञ्चारका माध्यमहरूमा अलिकति विवादित खालका उहाँले त्यो खालको अभिव्यक्तिहरू पनि दिनुभयो।
हजुर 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 हजुर
पछिल्लो समयमा निगरानी अनलाइन टिभीमा पनि उहाँले केही कुराहरू राख्नु भएको थियो, अलिकति विवादित खालका कुराहरू राख्नु भएको थियो। उहाँले एकदम आक्रोश व्यक्त गर्नुभएको थियो। उहाँले चाहिँ 1% पनि उहाँ चाहिँ कुनै सत्यता नभएको भन्ने खालको त्यो खालको आशय उहाँले व्यक्त गर्नुभएको थियो।
सत्यमा आधारित छैन भनेर भन्नु। हजुर,
के भन्नुहुन्छ तपाईँ चाहिँ?
त्यो उहाँकै मुखारबिन्दबाट बोलेको कुरोलाई उहाँले चाहिँ त्यसरी पक्रिनु भएको। उहाँ र मसँगै गएको हो क्या त्यो गढीमाईको लागि, त्यही कुरालाई उहाँले समातेर भनेको। महासचिव र म हामी दुईजना एकैचोटि गएको।
तपाईँले चाहिँ तपाईँको एनालाइसिस के रहन्छ भन्नुहोस् त?
अब मेरो पनि तपाईँको भनाइ चाहिँ किनभने उहाँले गरेको कुरा र भनेको कुरा र गरेको कुरा ठ्याक्कै नमिलेपछि हामीले पनि त्यसलाई तपाईँ ठ्याक्कै उल्टै सोचेको हो कि, किनकि म र उहाँ ठ्याक्कै सँगै जानुभएको। यदि तपाईँ जानुहुन्न भने गुरु हामीले चाहिँ यो तपाईँको चाहिँ नि क्या विज्ञप्ति निकाल्छु, यो कारणले चाहिँ हाम्रो गुरु त्यहाँ जान सक्दैन भनेर निकाल्छु गुरु भन्दाखेरि म जान्छु नि किन नजानु भनेर ठ्याक्कै भन्नुभयो क्या। अन्तिमचोटि 3 दिन अगाडि जाँदाखेरि। अनि त्यसो भए हामी गएर बस्यो, तर उहाँ आउनु भएन। लास्टमा यता रौतहटतिर गएर बस्नु भएछ। त्यसो हुनाले उहाँले चाहिँ त्यही कुरालाई अनि यो चाहिँ अब झुट्टो नै हो, फटा नै हो, उसले फटा बोल्नुभयो भनेर त्यसपछि आएर भेट्ने बेलामा पनि अनि हामी बुद्धिस्टले यसरी फटा बोल्दैनन् भन्दा म बुद्धिस्टै होइन भनेर भन्नुभयो क्या। त्यसपछि हाम्रो अगाडि नै त्यसो भएपछि ल अब त
तपाईँले पनि सुन्नुभयो त्यो?
त्यो भन्ने बेलामा चाहिँ म आइपुगेको थिएन, म ठ्याक्कै अलिकति 1 घन्टा पछि पुग्यो। अनि यसो यसो भन्नुभयो उहाँले, अब उहाँ बुद्धिस्ट, हामी बुद्धिस्टै होइन भनेपछि अनि हामी किन अब यहाँ बस्ने भनेर, तैपनि म चाहिँ अझै पछिसम्म पनि बस्यो। उहाँहरू चाहिँ त्यही दिनदेखि छुट्यो, ल अब हामी उहाँ अब हामी बुद्धिस्ट होइन भनेपछि हामी किन यहाँ बस्ने, कुनै जरुरी छैन भनेर अनि उहाँहरू सबै छुट्टिनु भयो। अनि त्यसपछि म चाहिँ अलिकति पछिसम्म पनि एक दुईवटा कार्यक्रमसम्म पछि बस्यो। र महासचिवले त्यसो भन्नुको अर्थ चाहिँ त्यो कारणले भनेको, अरू खासै अरू कुरा चाहिँ होइन।
भनेपछि तपाईँको सहकर्मीहरू, सहपाठीहरू
हजुर
अहिले पनि उहाँको अनुयायीहरू बनेर बस्नुभएको रहेछ होइन?
हजुर हजुर हजुर
तपाईँको त गुम्बा भन्नुहुन्छ, उहाँहरूले त काचोक्पा भन्नुहुँदो रहेछ होइन?
काजोक्पा अँ अँ
अझै पनि उहाँहरू चाहिँ उहाँकै अनुयायी बनेर अहिले पनि उहाँले त्यो खालको शिक्षा, त्यही खालको चाहिँ त्यही लाइनमा हुनुहुँदो रहेछ।
अँ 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 अँ
महात्मा गुरु, त्यागी गुरु भनेर चाहिँ उहाँहरूको त्यो पद हुनुहुँदो रहेछ होइन? त्यो भएर तपाईँहरूकै सहकर्मीहरू हुनुहुँदो रहेछ नि प्रायः जसो त।
हजुर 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 मलाई चिन्ने धेरै छ त्यहाँ। अँ
तपाईँहरूकै चेला हुनसक्छ उहाँहरू, तर कसरी रह्यो त्यो चाहिँ भन्नुहोस् त।
अँ छ
तपाईँहरूले चाहिँ विश्वास गर्नुभएन तर उहाँहरूले फेरि विश्वास गर्नुभयो, यो अलिकति मतभेद किन रह्यो भन्नुहोस् त?
हो। यो चाहिँ अध्ययनको कमी कमजोरी कारणले चाहिँ यस्तोहरू, यो धर्म चाहिँ एउटा अफिन भन्छ क्या सर। त्यस कारणले भक्ति र विश्वास जोसँग छ त्यो धर्म चाहिँ भक्ति र विश्वासमा अडिने कुरा हो। त्यसले गर्दा उहाँहरू चाहिँ भक्ति विश्वासमा हामी चाहिँ अब यसैमा लाग्छु भनेर जानुभयो। तर हामीले चाहिँ तपाईँको बौद्ध दर्शनको चाहिँ नि सबै कुराहरू अध्ययन गर्दाखेरि चाहिँ उहाँले ल पछिको चरणसम्ममा चाहिँ बौद्ध दर्शनमा कुनै कुरा पनि नमिल्ने भएकोले हामी चाहिँ अब यहाँ बसेर हाम्रो मुक्ति छैन भनेर हामी चाहिँ निस्केको छ।
भनेपछि बौद्ध दर्शनसँग
उहाँको मेल छैन, छैन कुनै पनि मेल।
मेल छैन, कुनै पनि मेल छैन। तर एउटा कुरा, उहाँको भक्तजनहरूसँग मैले प्रत्यक्ष उहाँसँग त मैले भेट गर्ने मौका मिलेको छैन, कुनै दिन म उहाँलाई सोधौँला।
भेटौँला।
तर उहाँको अनुयायीहरूले चाहिँ के भन्नुहुन्छ भने बौद्ध पनि हाम्रो मैत्रीको एउटा अंश हो भनेर बताउनु भएको छ। उहाँको मैत्री किताबहरूमा पनि लेखिएको मैले पाएँ, त्यो अध्ययन गर्नुभएको छ त्यतिखेर? त्यो किताब तपाईँले हेर्नुभएको थियो अथवा चाहिँ उहाँको त्यो जुन खालको शिक्षाहरूको बारेमा तपाईँले ज्ञान लिनुभएको थियो?
यो कति लिएको यो सबै कुरो हेरेको छु सर है, हेरेको छु। त्यहाँ तपाईँको त्यो पनि मैले सोनाम गिर्मे खेम्बोलाई बोलाएर ल्याएर उहाँले नै किताब बनायो, त्यसलाई तपाईँको क्यान्सल गरायो। पछिल्लो चरणसम्ममा त्यही कुरोलाई तपाईँको पढ्दै थियो। अनि पछि यो दर्जु लुङदरहरू पनि तपाईँको तल र माथि गरेर यही चलाउँदै थियो। अनि मैले भन्यो यदि गर्छ भने पुरै राम्रोसँग गर्नुहोस् होइन, गर्नुहुन्न भने यसलाई तलमाथि गरेर यसरी मान्छेलाई झुक्याउने काम नगर्नुहोस् भने चाहिँ त्यो पुरै छोडेर अहिले तपाईँको निलो र सेतो मात्रै राखेर अक्षर नराखिकन गरेको त्यो पटक पटकहरू। अनि त्यसपछि पनि उहाँले धेरै कुराहरूलाई यिनीहरू जान्लाई चाहिँ के हो, अनि धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ नि नमिलेपछि अनि मैले के भन्यो भन्दाखेरि यदि तपाईँको आफ्नै छुट्टै हिसाब किताबले निकाल्नुहोस् हैन, त्यसलाई कसैको विवाद हुँदैन। यदि तपाईँ बौद्ध दर्शनमा म बौद्धिस्ट हुँ भन्ने, तर बौद्ध दर्शनमा कुनै पनि नमिल्ने काम गर्नुभयो भने तपाईँलाई पछि आपत आउँछ तपाईँको अब सङ्घलाई। त्यस कारणले गर्दाखेरि नगर्नुहोस्, तपाईँको छुट्टै बरु 2 पाना 3 पाना किन छ, जति हुन्छ त्यो निकाल्नुहोस्, त्यसलाई नै आधार मानेर जानुहोस्, त्यो राम्रो हुन्छ। यसरी तपाईँको मिसेर तपाईँले चाहिँ यो त्यो भनेर गऱ्यो भने अप्ठ्यारो हुन्छ भनेर भनेको। अनि पछिल्लो चरणमा चाहिँ अहिले चाहिँ फेरि अर्कै भाषा राख्नु भएको छ कि नेपाली नै भए पनि पहिले चाहिँ हामीले प्रयोग गरेकै बौद्ध धर्मकै तपाईँको यो चाहिँ नि देव के भन्छ तपाईँको देव भाषा भन्छ क्या यसलाई चाहिँ है, शास्त्रीय भाषा, यसलाई शास्त्रमा लेखेको भाषाबाट नै यिनीहरूले चाहिँ नि लोकेश्वर अनि यो चाहिँ नि तपाईँको ताराको पूजाहरू राम्रोसँग गर्नुहुन्थ्यो पछिल्लो चरणसम्म पनि। तर अहिले पछि 1-2 वर्ष जति भयो ठ्याक्कै त्यो नबुझ्ने भाषा अहिले कुन भाषा हाल्नु भएको छ त्यो थाहा भएन मलाई।
त्यो उहाँहरूकै लिपि भनेर पनि भन्नुहुन्छ, मैत्री लिपि भनेर, तर उहाँहरूले त्यो पढ्ने कुराहरू त नितान्तै फरक छ, त्यो कसरी रह्यो होला?
के लिपि हुने, लिपि त अहिले देवनागरी लिपि राखेको छ, फरक त्यो कहाँबाट ल्यायो त्यो
त्यो सम्भव कसरी रहन्छ? त्यो त मलाई लाग्छ त्यो त न चाइनिज पनि हो, न त जापानिज हो, न त कुनै पनि, मलाई लाग्छ त्यो फरक छ।
कुनै न कुनै भाषा छ सर, त कुनै न कुनै देशको भाषा हो त्यो, यो उनले आफै निकालेको चाहिँ होइन, कुनै न कुनै देशको भाषा छ यो।
भनेपछि कुनै देशको भनेर तपाईँलाई केही आकलन छ? त्यसो हो भने तपाईँ, किनभने तपाईँको त्यसको भक्त पनि हुनुहुन्थ्यो त्यतिखेर, अनुयायी पनि हुनुहुन्थ्यो,
हजुर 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 हजुर।
केही न केही त थाहा होला नि तपाईँले थाहा भएको कुरा त भन्नु पऱ्यो नि।
नै त्यो नै त्यो नै सर, मलाई यो अहिले पछिल्लो चरणमा यो भाषा चाहिँ कहाँको हो, कसरी निकाल्यो भन्ने कुरो चाहिँ मलाई यो थाहा नभएको कुरो म ठ्याक्कै भन्न सकिँदैन, किनभने तर कुनै न कुनै कसैसँग यो आधार गरेर निकालेको होला, त्यो कुरो म भन्न सकिँदैन।
होलाको कुरा रह्यो यो।
होलाको कुरै मात्रै हो।
जस्तो त्यहाँ चाहिँ मैले उहाँको अनुयायीहरू चाहिँ विभिन्न देशहरूबाट आउनुभएको मैले पाएँ होइन।
हजुर हजुर हजुर
तपाईँ फेरि यहीँको गाउँकै मान्छे, तपाईँ अलिकति बाहिरी राख्नु भएको छ, त्यति विश्वास गरिराख्नु भएको छैन, तर यो देश विदेशबाट उहाँलाई त्यसरी विश्वास गरेर आइराख्नु भएको छ, यो भित्र के रहन सक्छ, यसको आशय मतलब के रहन सक्छ यो?
हजुर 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 हजुर।
अझै म तपाईँलाई भन्छु, यो यसमा तपाईँको केही भनाइ छ?
यसको भनाइ भनेको त हेर्नुहोस् है, आगो बलेको ठाउँमा कोही पनि ठ्याक्कै पस्न सक्दैन कि, आगोको राप ताप्ने मात्रै हो है। यसले गर्दाखेरि त्यो त्यहाँ जति नजिक छ त्यसको भनाइलाई सुनेर अरू अरू तपाईँको देश विदेशको मान्छेहरू चाहिँ लागेर परेको मात्रै हो। अहिले चाहिँ तपाईँको तपस्वीसँग वास्तविक उसँगै तपाईँको भेटघाट गरेर उसँग तपाईँको त्यो सिक्ने कुरा त कोही कसैले छैन। त्यसैको भक्तहरूसँग चाहिँ तपाईँको सोधेर यस्तो यस्तो भनेर पहिलेका घटनाहरूको सबै कुराहरू बताएपछि अनि अहिले पनि अब ध्यान गर्ने मानिसहरूसँग एक किसिमको दैविक शक्ति चाहिँ सबैमा आउँछ क्या है। त्यसले गर्दाखेरि पनि होला अब ध्यान गर्ने मान्छेसँग राम्रै आएको होला, अनि त्यसले गर्दा उहाँहरू लागिरहनु भएको होला होइन, आफ्नो आफ्नो चाहिँ विचारमा, आफ्नो आफ्नो मनमा आफू आफूले जानेको ज्ञानको हिसाबले हेरेको होला, हेर्दाखेरि सकारात्मक दृष्टिले तपाईँको चाहिँ देखेको होला, त्यही भएर पनि लागेको होला। त्यसमा त मैले केही भन्नु छैन। तर मैले उहाँसँग अहिले नलाग्नुको विशेष कारण चाहिँ बौद्ध दर्शन अध्ययन गरेको मान्छे म भयो, तर बौद्ध दर्शन र उहाँको सिद्धान्तमा बिल्कुल फरक भएको हुनाले मैले उहाँलाई चाहिँ तपाईँको अँगाल्न नसकेको मात्रै हो, अरू केही छैन।
ल ठिक छ, अब यो प्रसङ्गलाई पनि यहीँ टुङ्ग्यौँ। अब अर्को प्रसङ्गमा लागौँ।
हजुर।
उहाँलाई यतिखेर प्रहरीले नियन्त्रणमा राखेर उहाँलाई चाहिँ जघन्य अपराध मानिन्छ, जो चाहिँ बलात्कारको आरोप लागेको छ। यसलाई तपाईँले के भन्नुहुन्छ? म अरू बाँकी कुरा तपाईँलाई थाहा छ, के के आरोप लागेको छ, कसरी छ भन्ने कुरा अझ तपाईँ नजिक हुनुहुन्छ, बताउनुहोस् न तपाईँले के देख्नुभएको छ?
एउटा बौद्ध दर्शनमा यस्तो हिन्दीमा भएको छ नि सर हैन, हर हर सबका मूल में कारण सच्चा ही, बिना कारण संसार में पत्ता हिले न एक, देखे अपना दोष का देखे क्या परिदोष, दोषी चित व्याकुल रहे सुखी रहे निर्दोष भन्छ। यो सबै उसको परिणाम चाहिँ अहिले भोगेको हो क्या सर। यो वास्तवमा हामीले जे जतिसुकै भनेको भए पनि प्रहरीले सबै कुरो जुटाएर सबै कुरो तपाईँको हेरेर मलाई तपाईँको गुप्तचरको केही प्रहरीहरूले पनि यस्तो यस्तो छ नि भनेर उहाँले भिडियोसहित सबै पछि हामीले थाहा नपाएको कुरा समेत उहाँले धेरै देखाउनु भएको थियो एकजना साथीले। अनि त्यसमा हुनाले अब उहाँहरूसँगै यस्तो यस्तो सबै कुरो चाहिँ उहाँहरूले प्रमाण जुटाएर गरेको कुरा। त्यसमा हुनाले यदि मेरो भनाइ के थियो भन्दाखेरि यदि उहाँसँग त्यस्तो किसिमको चुकेको गलत नभएको भए एक मिनट कोही पनि नभएको मान्छेलाई संसारमा कसैले राख्न सक्दैन, त्यो प्रमाण नजुटाए। त्यसो हुनाले उहाँ किन त्यसरी बस्नुभएको छ त भन्दाखेरि होला साबित उहाँ आफैले भन्नुभएको छ, सबै कुरो उहाँले चाहिँ भनिसक्नु भएको छ होइन, के के हो भन्ने कुरो अब प्रहरीले पनि सबै थोक साबित नगरिकन मान्छेलाई एक्कासी समातेर लानु सक्दैन होला होइन। त्यसले गर्दाखेरि यो पछिल्लो चरणमा जे जे जति घटना अहिले उहाँ बसिरहनु भएको छ त्यो चाहिँ सबै आफ्नै कारणले गर्दाखेरि, त्यो असुख कोही कसैको कारणले होइन।
भनेपछि बलात्कार भएकै हो भन्नेको हो।
अब मैले अब त्यो कुरामा चाहिँ गङ्गा तामाङसँग चाहिँ फर्स्टचोटिमा एक दुईजना साथी पत्रकार थियो, निज चन्द्रनिगापुरमा बसेर कुरा गर्दाखेरि चाहिँ उहाँले धेरै ठुलो आँसु झरेर अब त्यो बलात्कारको सम्बन्धमा हामीसँग भनेपछि हामीलाई पनि साँच्चीकै रहेछ भन्ने कुरो हामीले त्यति बेला विश्वास गर्यो।
तर उहाँको बुवाले पनि त्यसको प्रतिरोध गर्दै हुनुहुन्थ्यो, उहाँ अचानक बित्नुभयो यसपालि एउटा एक्सिडेन्ट भएर।
त्यसको घटनाहरू थुप्रै होला सर, एक्सिडेन्ट भएर बित्नुभयो,
के भन्नुहुन्छ,
त्यो होइन नि सर,
किन यस्तो भयो?
त्यो अनेक कारणहरू छ सर त्यो बिचमा, त्यो सबै सबै
होइन, बताइदिनुहोस् न, तपाईँले के बुझ्नुभयो? तपाईँ त एकजना धर्मगुरु हुनुहुन्छ नि,
नै त्यो चाहिँ तपाईँको चाहिँ त्यो सत्य कुरो होइन सर, त्यो त्यसको बाउले भनेको कुरो सत्य होइन, त्यो गङ्गाले भनेको कुरो चाहिँ स्पेसल सत्य हो, त्यो बाउले भनेको कुरो सत्य होइन।
तपाईँ धार्मिक मान्छे हुनुहुन्छ, तर गङ्गाको सपोर्टमा किन उभिएन अरू?
छ नि, टन्नै छ, उभिनुपर्ने जरुरी छैन नि।
को हुनुहुन्छ? ठिक छ, तपाईँले भन्नुभयो, तपाईँ त गङ्गाकै पक्षमा हुनुहुन्छ।
नै म गङ्गाको पक्षमा पनि छैन, तर उहाँलाई के भन्छ यो माइती नेपालले लग्नुभयो, लगेपछि सबै काम गर्ने उनीहरू होला। तर उहाँले हामीलाई सुरुमा भन्दाखेरि चाहिँ यसो वृत्तान्त घटना सिन्धुपाल्चोकदेखि, सिन्धुपाल्चोक जाँदा उहाँ हुनुहुन्थ्यो रहेछ।
आजसम्म घर परिवारसँग पनि सम्बन्ध राख्न, सम्पर्कमा नल्याउनु, उहाँको बुवा बित्दाखेरि पनि घरमा नआउनु, नफर्किनु, पटक पटक अदालतले चाहिँ उहाँलाई चाहिँ बोलाउँदाखेरि पनि उपस्थित नहुनु, यी यावत कुराहरू
कसलाई? ए होला।
तपाईँको बुझाइ चाहिँ के रहन्छ? जस्तो
मेरो बुझाइ यसमा केही पनि छैन सर। त्यो खास चाहिँ उसले हामीलाई भनेको कुरा चाहिँ एकदम हामीलाई सत्य नै लाग्यो होइन।
तपाईँलाई के भन्यो?
उसले रोएर धेरै तपाईँको कुराहरू गर्नुभयो, यस्तो यस्तो घटना गयो, यहाँदेखि लिएर पत्रकोटदेखि लिएर सिन्धुपाल्चोकसम्मको सबै घटनाहरू भन्नुभयो। ल ठिकै छ, अब त्यस्तो कुराहरू पछि अब त्यो सबै होइन केलाउँदै जाँदाखेरि गल्तीको हो के हो त्यो आफै पछाडि जान्ला, त्यो हामीले यो सम्बन्धीमा केही पनि गर्न सक्दैन भनेर हामीले त्यति बेला उहाँहरूलाई त्यो पत्रकारहरूले माइती नेपाललाई जिम्मा लगाइदिनु भयो। त्यहाँबाट फर्केपछि गङ्गालाई भेट्याउने होइन, कसैलाई भेट्याउने होइन, के के गर्नुभयो बिचको घटनाहरूको बारेमा मलाई केही पनि जानकारी छैन।
किन सर यो यसरी चाहिँ परिवारसँग पनि नभेट्नु, सम्पर्कमा पनि नआउनु र यसरी चाहिँ जस्तो दोषी भएर एकजना मान्छे जेलमा बसिराख्नु, यस्तो पनि हुँदो रहेछ र?
त्यो कारण हुन्छ नि, कारण हुन्छ नि सर, त्यो मैले अघि नै भने।
तपाईँ म चाहिराखेको छु कि जस्तो तपाईँ त अलिकति नजिक पनि हुनुहुन्छ, एउटा गाउँले पनि हुनुहुन्छ, तपाईँ उहाँको अलिकति सङ्गत गर्नु पनि भएको हुनुहुन्छ।
अब पीडक र पीडित भन्छ क्या, नै नै पीडक
अलि तपाईँ बोल्न चाहिरहनु भएको छैन, अलिक खोलेर भन्नुहोस् है। तपाईँ फेरि तपाईँ धर्मगुरु हुनुहुन्छ, तपाईँ झुटो नबोल्नुहोस् है।
नै झुट्टो त कुरै छैन, पीडित र पीडक भन्छ नि। पीडा सहनु, पीडा सहेर बस्नु धेरै कुराहरू हुन्छ क्या त्यो भित्र। सबै कुरो मनको बहा सबै कहा, तर टुप्पा कह्यो भने पेत फेद नकहा, फेद कह्यो भने टुप्पा नखा भन्ने एउटा उखान छ क्या। त्यस्तै त्यो गङ्गासँग चाहिँ त्यो नआउनुको कारण चाहिँ पक्कै छ होइन।
बुझ्ने भाषामा बताइदिनु।
त्यहाँ के हुन सक्ला के होला भन्ने उसको मनसायको कुरा हो। तर मलाई चाहिँ त्यसको स्पेसली साँच्चीकै भन्नु पर्दाखेरि चाहिँ त्यो किन आउनु भएन भन्ने कुरामा चाहिँ मलाई प्रष्ट जानकारी चाहिँ नभएको।
पटक पटक उहाँको दाजुहरूलाई पनि जाउँ होइन, विभिन्न चाहिँ लोभहरू देखाएर तिमीहरूलाई नपुग के छ, हामी चाहिँ त्यसको चाहिँ परिपूर्ति गर्छौँ, यो कुरा त तपाईँले पनि सुन्नुभएछ होइन?
परिपूर्ति गर्छु भन्ने कुरा त्यो मैले त्यो गङ्गैको मुखबाट सुनेको छ।
अनि
त्यो अरू केही भनेन, यसो यसो भने।
गङ्गाले के भन्यो अरू भन्नुहोस् त, तपाईँले बुझ्नुभएको सुन्नुभएको कुरा।
मलाई उहाँले भनेको कुरा त हो नि।
प्लिज।
अनि यसो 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 गरी पत्रकोटमा चाहिँ यो यो घटना गयो, यतिको फलाना मितिको यो यो दिनमा चाहिँ यसरी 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 गुरुले पर्दा लगाऊ भन्नुभयो। अनि पर्दा लगाएपछि अनि ठ्याक्कै मलाई चाहिँ तपाईँको एट्याक गर्न आउनुभयो। त्यति बेला मैले जबरजस्ती गरेँ, मैले गुरुले मन हेरेको होला भनेर मैले तपाईँको त्यति बेला केही गरेन। तर अर्को दोस्रो चरणमा चाहिँ मलाई तपाईँको बलात्कार गरेरै भ्याउनु भयो भनेर। अनि त्यसो भएपछि अनि हामी चाहिँ अब के गर्ने त, हामी मरौँ भनेर उहाँ दुईजना झुन्डिनु भएको थियो अरे हो। अनि उहाँको भनेको मुखबाट भनेको कुरा है, झुन्डियो। झुन्डिएपछि ठ्याक्कै त्यति बेला एकजना भाइले देखेर डोरी टाकटुक काटिदिएपछि उनीहरू निकै बेरसम्म बेहोस भयो। अनि त्यसपछि चाहिँ नि तपाईँको होसमा आइसकेपछि अनि गुरुआमाले भन्नुभयो, तिमीहरू यस्तो कुराहरू चाहिँ धेरै घटनाहरू छ यहाँ, तिमीहरू यहाँ बसेको राम्रो हुँदैन, घरमै जानुपर्छ भनेर अनि उहाँहरूलाई चाहिँ घरमा पठाएको। अनि त्यसपछि म आएर हामीले चाहिँ केही यो पीडा खप्न नसकेपछि हामीले यहाँसम्म आएको भनेर एउटा हिरा भन्ने मोक्तान हुन्थ्यो, हिराजीले मलाई फोन गरेर, त्यो अहिंसावादीकै सङ्घमा थियो, त्यो हिराले मलाई फोन गरेर बोलाउनु भयो, कान्छा मान्छे तपाईँ पनि आउनुहोस्, यहाँ एकजना पत्रकार साथी हुनुहुन्छ, अनि यसरी भेटघाट कुरा गरौँ भनेर भन्नु। त्यही चन्द्रनिकापुरको एउटाको चाहिँ हलमा गएर हामीले कुरा गर्दाखेरि त्यो सबै वृत्तान्तहरू भन्नुभयो। भनेपछि अब के गर्ने त, अब यस्तो हामीले नसोचेको कुराहरू भइरहेको छ, अब त्यो कुरा चाहिँ अब तपाईँले कहाँ गएर के गर्नुहुन्छ त्यो गर्नुहोस् भनेर हामी त्यहाँबाट छुटेर आयो। छुटेर आएपछि हामीले उहाँसँग भेटघाट पनि भएन, के के गर्नुभयो त्यसपछिको सबै कुराहरू चाहिँ अब त्यो पछिल्लो चरणमा अरूले गरेको कुरा हो, मसँग त्यो चाहिँ केही सम्बन्ध भएन सर।
भएन है। अब अलिकति अर्को प्रसङ्ग ल्याउँ।
हुन्छ सर।
मान्छेहरू कतिपय तपाईँकै सहकर्मीहरू कतिपय बेपत्ता छन्, कतिपय आनीहरू बेपत्ता छन्, कतिपय चाहिँ मेमेहरू बेपत्ता छन्, लोग्ने मान्छेहरू बेपत्ता छन् बुझ्ने भाषामा।
बेपत्ता छ। हजुर हजुर।
यो चाहिँ के बुझ्नु भएको छ तपाईँले, के रहन सक्छ?
त्यो बेपत्ता भएको चाहिँ अब भेटघाट नभएको चाहिँ अब स्पेसल हो। अब कसरी बेपत्ता भयो भन्ने कुरोमा चाहिँ हामीले म त्यहाँबाट निस्किने बेलासम्म चाहिँ उहाँहरू बसिरहनु भएको थियो कि पछिल्लो चरण लास्ट लास्टतिरसम्म उहाँहरू बसिरहनु भएको थियो। अनि त्यसपछि कहाँ जानुभयो, के गर्नुभयो, यो दुईजना एउटा वाइब के भन्छ शमशेर सिंह वाइब भन्ने मेरै साथी मसँगै कति मिलेर गरिरहनु भएको थियो, उहाँ पछिसम्म हुनुहुन्थ्यो, कहाँ जानुभयो। दुईजना आनीहरू हुन्थ्यो दाउनेबाटै आउने तपाईँको हाम्रै गुम्बाबाट, उहाँ दुईजना नि कहाँ जानुभयो। अनि त्यसपछि एउटा लमिन भन्ने बस्नुभएको थियो, त्यो उहाँ चाहिँ पछि त सिन्धुपाल्चोक पुगेर अनि त्यसपछि उहाँलाई धेरै पिटेको रे, गङ्गाहरू को को तपस्वी गएर पिटेर चाहिँ नि तपाईँको कुकुर फ्याले जस्तो गरेर फ्यालेर पछि बौरेर उठेर आएर हामीले तेल सेल लगाएर यसो यसो गऱ्यो। त्यति बेला उहाँलाई नराम्रो भनेर हामीले त्यसो गऱ्यो, पछि त्यो सजाय मैले नि भोग्नु पऱ्यो भनेर गङ्गाले त्यति बेला त्यो कुरा पनि गर्दै हुनुहुन्थ्यो। अनि पछि तपाईँको लमिनलाई चाहिँ भेट्दाखेरि चाहिँ सिन्धुली उहाँ घरमा बसिरहनु भएको रहेछ, हामीले भेट्यो। त्यसपछि चाहिँ मैले उहाँसँग कुनै भेटघाट पनि छैन, मैले आफ्नो भन्नुपर्ने कुराहरू पनि केही पनि छैन, उहाँले पनि अब मलाई केही पनि भन्नु भएको छैन। त्यो चाहिँ त्यसरी त्यसरी हामी छुटेको, अहिले चाहिँ मसँग उहाँसँग केही पनि छैन। तर त्यो हराएको भन्ने चाहिँ उनीहरू हराएकै हो, त्यहाँदेखि चाहिँ हामीले अहिलेसम्म सम्पर्क र भेटमा चाहिँ छैन है सर।
कतिपय मानिसहरूले चाहिँ तपस्वी बोम्जनले नै चाहिँ बेपत्ता पारियो भन्ने त्यो खालको आरोप पनि छ होइन, उहाँको आफन्तहरू, प्रहरीहरू विभिन्न त्यो कारणले गर्दाखेरि तपाईँको नजरमा चाहिँ के भयो, के रहेछ भनेर?
बेपत्ता गरेको भनेर भन्नु आरोप छ। खोइ मेरो नजरमा चाहिँ सर अब त्यो सत्य प्रुफ अब हामीले फल्ना ठाउँमा यसरी मारेकै भन्ने कुरा हामीसँग पनि केही छैन होइन। भएको हो फल्ना ठाउँमा चाहिँ यसरी गाडेको पुरेको मैले पनि देखेको भन्ने त्यो कुरा हामीले नदेखेको कुरालाई कसैलाई हामीले यसरी मार्यो भन्ने कुरा चाहिँ आउँदैन। मान्छे चाहिँ हराएको चाहिँ हामीले अहिलेसम्म सम्पर्कमा नभएको चाहिँ स्पेसल नै हो मान्छे, अहिलेसम्म तर कति मिलेको साथीहरू नै हो। अब त्यो मार्यो अथवा आफ्नै ठाउँमा कहीँ गएर लुकेर बसेको छ, त्यो आफ्नै ठाउँमा होला सर। त्यो मलाई पनि त्यो कुरामा पुनः रूपमा जानकारी नभएको कुरा
ठिक छ, हामी एकदम छोटो छोटो कुरा पनि मात्रै गरौँ अब चाहिँ होइन।
हुन्छ सर।
यो अलिकति तल हाम्रो बारा जिल्लाकै एउटा ठाउँमा एउटा गुम्बामा चाहिँ एउटा ठुलो मूर्ति चाहिँ ढलेर राखेको, एउटा चाहिँ प्लास्टिकले छोपेर राखेको हामीले पायौँ होइन।
हजुर हजुर हजुर, 18 फिटे हजुर सर।
त्यो चाहिँ मैले आफैले पनि रिपोर्टिङ गरेर मैले योभन्दा केही समय अगाडि मैले देखायौँ। यो मूर्तिको विषयमा चाहिँ अलिकति विवाद पनि छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। तपाईँले बुझ्नुभएको कुरा चाहिँ के हो?
यो मूर्ति अब त्यो हलखोरीको दहमा राख्यो भनेर ल्याएको, ल्याउँदाखेरि पछि तपाईँको यो वाद विवाद हुने बेलामा अब यसलाई संरक्षण हुँदैन, कसले लाने भनेर हामी तपाईँको अम्लिसगञ्ज अनि यो रतनपुर, निजगढ, टाङ्गे बस्ती, रामनगर चार पाँच गाउँको मान्छे बसेर भन्दा अरूले कसैले चाहिँ स्वीकारेन। अनि हामी रामनगरकै मान्छेले हामी लगेर राख्छौँ नि त भनेर हामीले गाडी भाडा सारा के के तिरेर त्यहाँ लगेर राख्यो। यसरी राख्दै थियो। पछिल्लो चरणमा चाहिँ के भयो भन्दाखेरि त्यसलाई लान भनेर चाहिँ नि तपाईँको मान्छे आयो। मैले एक दिन ठ्याक्कै अगाडि सुनेको थिएँ, यो मूर्ति यसरी लानलाई मान्छे आउँदैछ अरे है, कान्छा मान्छे भनेर, कहाँ लाने यहाँ थाहा भएन, लाने मान्छे उठाएर लानलाई आउँदैछ अरे भन्ने कुरा होइन लौ, कहाँ लानु भनेर भन्यो।
कहाँ लानको लागि,
ठ्याक्कै बेलुका भोलिपल्टको बेलुकातिर चाहिँ ठ्याक्कै गाडी र तपाईँको ट्रक र त्यो लोड गर्ने किरण आएछ।
कहिलेको कुरा हो यो?
यो मलाई ठ्याक्कै यो साल भनेर थाहा छैन सर, आजभन्दा 3 वर्ष जति अगाडि कुरा हो। आउनुभएछ र आउनु भएपछि अनि पछि म पनि पुग्यो। म पुग्दाखेरि चाहिँ ड्राइभरहरूलाई झन्डै पिटेन छ, अनि पिट्नु चाहिँ पिटेन, नपिटेपछि अनि के अरे यसरी पिट्नु हुँदैन। अब पछि ठ्याक्कै फेरि त्यहीँ डोजर ल्याउने एउटा साथी थियो क्या, चन्द्रनिभाको उही रहेछ, भेटेको त है तेरिका यार म यस्तो यस्तोमा फस्यो भनेर भने के हो भने त यसरी यसरी उठाएर लानु भनेर आएको, कहाँ यो त यस्तो यस्तो रहेछ भनेर भन्नुभयो। हामीले उठाउनु दिएन। अनि पछि हेर्न आउने बेलामा पनि को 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 फेरि लानु आउनु भएछ त्यहाँ हेर्नलाई। त्यति बेला विवाद भएर झगडा पनि भयो। अनि हाम्रो भनाइ चाहिँ अब यसलाई यहीँ उठाउनुपर्छ, यो कहीँ लाने होइन। हामीले सुनिरहेको थियो यसलाई बिक्री वितरण गर्नुको लागि कहाँ लाने भनेर चाहिँ नि तपाईँको चाहिँ नि विचार गर्नुभएको रहेछ। अब बेच्ने हो कि कहाँ लाने हो, यो चाहिँ हामीले लान दिँदैन, यसलाई यहीँ उठाउनुपर्छ भन्दाखेरि चाहिँ अनि पछि उठाउने भन्दाखेरि यो उहाँहरूले अहिले यो चाहिँ उठाउनु पाउँदैन भनेर एकपल्ट पैसा नै आएको थियो 16 लाख रुपियाँ नगरपालिकाबाट, यो अहिले उठाउनु पाउँदैन, यो विवाद छ भनेर उहाँले निवेदन दिनुभएछ क्यारे नगरपालिका।
खास यो मूर्ति चाहिँ मैत्रीकै हो
मैत्री बुद्धको भनेर खोपेको हो त्यो।
भनेपछि मैत्री भनेको जस्तो बुद्ध हो कि मैत्री हाम्रो तपस्वी बोम्जनसँग सम्बन्धित हो कि गौतम बुद्धसँग सम्बन्धित हो?
मैत्री बुद्ध त गौतम बुद्धसँगै सम्बन्धित हो है, तर पछाडि आउने बुद्ध भन्छ होइन, त्यो पछाडि आउने बुद्धलाई चाहिँ नि तपाईँको भनेर बनाएको हो।
हो
अब अहिले चाहिँ अब त्यो त्यहाँ उठाउन दिएन, अनि त्यत्तिकै सुताएर राखेको छ त्यो।
होइन, अलिकति प्रष्ट बनाइदिनु पऱ्यो कि अलिकति त्यहाँ चाहिँ यो चाहिँ बुद्धको मूर्ति हो भनेर चाहिँ एउटा पक्षले भनेको छ अरे होइन, अनि अर्को पक्षले चाहिँ यो मैत्रीसँग सम्बन्धित भएको कारणले गर्दाखेरि मैत्री भनेको चाहिँ तपस्वी बोम्जनसँग सम्बन्धित रहेको यो दुईटा बिचको चाहिँ मनमुटाव हो भन्ने त्यो पनि मैले सुने।
नै
त्यो कारणले तपाईँको नजरमा चाहिँ के हो?
यिनीहरूले त अहिले त तपाईँको कहाँ मैत्री बुद्ध पनि भन्छ र, मैत्री मङ्गल भन्यो सक्यो यार, मैत्री बुद्ध भन्दै भन्दैन हो। अब भविष्यमा आउने मैत्री बुद्ध हो भनेर चाहिँ नि हाम्रो छोरीले नि भन्यो, उसले नि भन्यो, तर अहिले चाहिँ अब भविष्यमा आउने मैत्री बुद्ध नै रामबहादुर बमजन हो भनेर भनेपछि हामी विवादमा चाहिँ त्यो भएको हो क्या। रामबहादुर बमजन त अहिले तपाईँको चाहिँ आउने बेला भएको छैन, के अरे मतलब मैत्री बुद्ध त अहिले आउने बेला भएकै छैन, यो कारणले यस्तो यस्तो चाहिँ हुन्छ भनेर भनेको छ। त्यसमा हुनाले उहाँको सबै कुरो चाहिँ अहिले मैत्री बुद्धसँग नमिल्ने भएकोले उहाँ चाहिँ होइन भन्ने चाहिँ हाम्रो धारणा मात्रै।
भनेपछि मैले प्रष्ट चाहिँ तपाईँको मुखारबिन्दुबाट मैले सुन्न चाहेँ कि त्यो जुन मूर्ति रहेको छ 18 फिटे बुद्धको मतलब मूर्ति, त्यो मूर्ति चाहिँ
मूर्ति त्यो मैत्री बुद्धकै भनेर बनाएको हो त्यसको सुरुमा चाहिँ।
मैत्री बुद्धकै भनेर होइन? ठिक छ, मैले यति चाहेको थिएँ। भनेपछि अब त्यो संरक्षण कसरी गर्नुहुन्छ? तपाईँ त त्यो गाउँकै हुनुहुँदो रहेछ होइन, तपाईँको त त्यहाँको स्थानीय पनि हुनुहुँदो रहेछ, कसरी संरक्षण भइराखेको छ?
हजुर हजुर। अब त्यसलाई चाहिँ राम्रो त्यो त त्यो अब हामी सरसल्लाह गरेर अब त्यो अब मैत्री मङ्गलका साथीहरू सबै सल्लाह गरेर एकपल्ट के गर्ने अब भनेर एकपल्ट सल्लाह गरौँला, अनि गरेर यहीँ उठाउने भयो यहीँ उठाउने, अब के भन्दो रहेछ त्यो एकपल्ट सल्लाह गर्नुपर्छ भनेर हामीले सोचिरहेको है।
त्यहाँ त अलिकति बिजोग अवस्था देखियो, मैले अलिकति लावारिस तरिकाले देखियो मैले।
सल्लाह गरेर के गर्दा चाहिँ यसको भलो होला भनेर हामी उहाँको साथीहरूलाई पनि राखेर हामी पनि बसेर केही व्यक्तिहरू बसेर यसलाई के गर्दा चाहिँ भलो होला भनेर एकपल्ट सल्लाह गरेर उठायो भने अझ राम्रो होला जस्तो लागिरहेको।
त्यही त, बुद्ध धर्मावलम्बीहरूले चाहिँ यो बुद्धको मूर्ति हो भनेर चाहिँ दाबी गर्ने र त्यसपछि यो मैत्रीहरू जस्तो जो चाहिँ तपस्वी बोम्जनको अनुयायीहरूले चाहिँ हाम्रो तपस्वी बोम्जन अथवा चाहिँ मैत्रीसँग सम्बन्धित हो भनेर चाहिँ विवाद हुने भन्ने त्यो खालको चाहिँ हामीले त्यो पायौँ। त्यो कारणले गर्दाखेरि स्पष्ट तपाईँले बताइदिनुपर्छ।
है त्यो नै बुद्धको मूर्ति होइन, त्यो मैत्री बुद्धकै मूर्ति भनेर ल्याएको हो त्यो सुरु ल्याउने हो फेरि खोपेर बनाऊ।
कतिपय भिडियोहरूमा मैले एकपटक तपाईँको सामाजिक सञ्जालमा मैले यो हेरेको पनि थिएँ, यो चाहिँ हाम्रो बुद्धको मूर्ति हो भनेर त्यो तपाईँको मुखारबिन्दुबाटै मैले, सायद म गलत पनि हुन सक्छु, मेरो नजर गलत हुन सक्ला।
त्यो चाहिँ, तर त्यो चाहिँ मैत्री बुद्धकै भनेर खोपेर बनाएको हो क्या त्यो मूर्ति चाहिँ मैत्री नै हो, तर यो गौतम बुद्धको चाहिँ तपाईँको मूर्ति होइन, होइन हो
भनेपछि मैत्री चाहिँ मैत्री नै हो होइन? अन्तमा तमाम तपस्वी बोम्जनका अनुयायीहरूलाई तपाईँ के कसरी सम्झिनुहुन्छ?
नै। अब उहाँहरू एकदमै आफ्नो भावभक्तिले लागिरहनु भएको छ, उहाँहरूलाई त हामीले त के भन्छ एकदम राम्रो छ नि लागिरहनु, जुनसुकै जहाँसुकै जे जुन मार्गमा लागेको भए पनि भक्तिभावले लागेको मान्छेलाई हाम्रो कुनै पनि त्यस्तो नराम्रो छैन, राम्रोसँग लाग्नु पर्यो, राम्रो गर्नु पर्यो। जुन ठाउँबाट पनि राम्रो गर्दाखेरि हामी हाम्रो तर्फबाट चाहिँ उहाँहरूलाई एकदम स्वागत छ।
तर पानी बाराबार तपाईँहरूको जुन धार्मिक द्वन्द्व खालको त्यो सृजना भएको हामीले पायौँ नि, यो किन हुन्छ यो भन्नुहोस् त अलिकति।
हो। अब त्यस्तो किसिमको तपाईँको संस्कारहरू ल्यायो भनेदेखि त भोलि त वाद विवाद त हुन्छ नि। तर हामीले त्यो भनेको पनि हो, पहिले गरेको पनि हो, तर पछिल्लो चरणमा चाहिँ उहाँहरू निहुरेर पहिले धेरै नै नराम्रो नै संस्कारहरू थियो के, हामीले छोएको, हामीले हालेको, हामीले चाहिँ नि तपाईँको मलामी जान नहुने यस्तोहरू धेरै कुराहरू गर्थ्यो। अहिलेको चरणमा चाहिँ त्यस्तोहरू उहाँहरू पनि न्युट्रलमा आउनु भएको छ। हामीले पनि त्यति कुरालाई ख्याल गरेको छैन। त्यसैले अब राम्रोसँग गर्नुहुन्छ भने हाम्रो कुनै आपत्ति छैन, गर्नुहोस् राम्रोसँग छ।
भनेपछि बिचमा एकपटक चाहिँ अलिकति द्वन्द्व, एउटा मनमुटाव त्यो भएकै रहेछ।
निकै द्वन्द्व नि, निकै द्वन्द्व भएकै हो नि, त्यो हामीसँगै भएको पहिले चरणमा सहित 12 जिल्लामा सहित हामीले नै गरेको होला पहिले
तपाईँ पनि भयो, तपाईँ पनि हुनुभयो त्यतिखेर, कि तिमी छैन कि म छैन, त्यो स्तरमा पनि पुग्नुभयो तपाईँहरू।
पुगेको हामी। किनकि ठ्याक्कै यहाँनिर हाम्रो गाउँमा यतापट्टि बाउको घर यतापट्टि छोराको घर थियो क्या, तर बाउ मर्दाखेरि पनि तपाईँको आउनु भएन क्या मलामी। अनि पछि फेरि तपाईँको गुवा सबैमा पनि हाम्रो जानु हुँदैन भनेर नआएपछि अब यस्तो हो भने त हामीले त अब अरू छेत्री बाहुन त आउँछ भनेपछि त अनि यस्तो त भएन, यो यसो गर्ने हो भने चाहिँ हामी पनि अब हामी मर्दाखेरि नै दाउरा उनीहरूको नउठाउने, उनीहरू मर्दा नै हामीले दाउरा नदिने भन्ने सम्म पनि उहाँहरूको कार्यमा पनि हामी कोही नजाने भन्ने कुरा पनि भएको।
यो त धार्मिक सृजना, धार्मिक द्वन्द्व सृजना भयो नि।
त्यस्तो भयो। गाउँमा रामकुमार बितेर जानुभयो, मेरै साथी बिचरा, तर कोरोनाको बेलामा मऱ्यो। अब मलामी नै कोही पनि गइदिएन यस्तो होइन, नराम्रो घटनाहरू हाम्रो गाउँमा धेरै भएको हो। तर अहिलेको चरणमा चाहिँ उहाँहरू त्यस्तो छैन हो। अहिले त फेरि तपस्वीलाई पनि कता कताबाट यसरी जेलमा राख्नु भएको छ। त्यसले गर्दाखेरि नै ओहो हामीले धेरै यसरी चाहिँ नि तपाईँको विरोध गरेर नहुने रहेछ भन्ने कुराहरूमा सबै न्युट्रलमा आएको छ, राम्रै छ बोलीचाली अहिले ठिकै छ।
कसरी सम्झिनुहुन्छ तपस्वी रामबहादुर बोम्जनलाई? कुनै बेला तपाईँ पनि भक्त हुनुहुन्थ्यो, तपाईँ पनि अनुयायी हुनुहुन्थ्यो।
हजुर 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 हजुर
यतिखेर नेपाल सरकारले, नेपालको कानुनले उहाँलाई चाहिँ एक किसिमले प्रहरीको कस्टडीमा राखेर, जेलमा राखेर उहाँलाई थुनुवा बनाएर छानबिन गरिराखेको छ। कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ म के भन्छु भन्दाखेरि अब मैत्री मङ्गलको समितिहरू पनि नजान्ने कोही पनि छैन, नबुझ्ने कोही पनि छैन। मैले त बारम्बार उहाँहरूको साथीहरूलाई भनेको छु, यदि गलत छ भने होइन, गलत बस्यो ठिकै छ, गलत छैन भनेर जम्मैले भनेको छ, तपाईँहरू किन त यसरी त्यहाँ चुप लागेर बस्नुहुन्छ होइन? मैले त बारम्बार भनेको छु, किन चुप लागेर बस्नुहुन्छ होइन? जो निरापराध छ भने निरापराधलाई तपाईँको जेलमा राख्नु भनेको त त्यो त राम्रो कुरो होइन नि। अपराध छ भने ठिकै छ, अपराध भनेर स्वीकार्न दिनुहोस्, त्यो अपराध कति दिन भोग्नुपर्छ त्यो त अपराध भोगेर आउला। यदि निरापराध छ भने हामीले किन चुप लागेर बस्ने, तपाईँहरू किन चुप लागेर बस्नुभएको भनेर मैले कति साथीहरूलाई कुरा उठाएको, खै यस्तै छोड्दैन के के भन्नुहुन्छ। अब त्यसमा चाहिँ अब मैले नि के भन्ने र त्यति धेरै
त्यो उहाँहरूको जुन खालको एकदम त्यो के भन्छ नि, त्यो एकदमै सहनशीलता, एकदम त्यो बाहिर चाहिँ नबोल्ने यो खालको त्यो उहाँहरूको अनुयायीहरूलाई त्यो खालको प्रशिक्षण, त्यो खालको लाइन मतलब हुन्छ नि, त्यो देखियो मैले पछिल्लो समयमा। पहिला चाहिँ यस्तो थिएन।
नबोल्ने होइन सर, त्यो मान्छेलाई परेपछि त्यस्तै हुन्छ क्या
कारण के हो तपाईँको बुझाइ चाहिँ?
होइन। त्यो के भन्छ, बोल बोल मछडी मुखभरि पानी भन्छ नि होइन। त्यस कारणले अब त्यस्तो नै तपाईँको बाध्यता समयहरू आएपछि मान्छेले बोल्ने मौका पनि पाउँदैन कि बोल्ने ठाउँ पनि पाउँदैन। आज किन तपस्वीलाई त्यसरी पक्रेर लानु भएको छ, यत्रो तपाईँको चाहिँ देश विदेशको चाहिँ भक्तजन हुँदा हुँदा किन त्यसरी पक्रेर लग्यो भन्ने कुरामा पनि उहाँहरूले गहिरेर हेर्नै भएको होला, बुझ्नै भएको होला, बुझेर पनि किन चुप लागेर बसेको भन्ने चाहिँ मेरो त्यहाँनिर हो क्या।
अनुसन्धान भइराखेको छ, त्यो बेलामा फेरि अब गरेर पनि के गर्न सकिन्छ र उसको उहाँको अनुयायीहरूले के चाहिँ गर्न सक्नुहुन्थ्यो? तपाईँको आशय
सक्छ नि सर, किन नसक्नु?
के गर्नुहुन्थ्यो, के गर्नु पर्थ्यो भन्नुहोस् न एकपटक तपाईँले बताइदिनुहोस् न, आम दर्शकहरू उहाँको अनुयायीहरूले हेरिराख्नु भएको छ भने।
यदि होइन, यदि तपाईँको गलत हो भने गलतको पनि त प्रुफ हुन्छ नि, गलत छैन भने गलत नभएको पनि त प्रुफ हुन्छ नि। केलाउँदै जाँदाखेरि त हरेक कुरोको मैले अघि नै भने एउटा कारण हुन्छ, बिना कारणको केही पनि चिज चल्दैन, त्यसमा कारण हुन्छ। त्यो कारण पत्ता लगाएर कि त पीडकलाई दुःख पाउनु पर्यो कि त पीडितले दुःख पाउनु पर्यो क्या। मेरो भनाइ चाहिँ यो हो, यदि चाहिँ नि तपाईँको पीडक दिने मान्छेले दुःख नपाएर पीडितले दुःख पाएको हो भने पीडकले किन दुःख दियो त्यसलाई पनि ल्याएर चाहिँ नि दायरामा ल्याउनु पर्यो भन्ने चाहिँ मेरो निगरानी।
यसको छिनोफानो भइराखेको छैन, तपाईँलाई थाहा छँदैछ यो कुरा त।
किन नहुनु सर, त्यो गऱ्यो भने त हुन्छ नि, गर्दै नगरेर चुप लाएर बसेर हो नभएको।
त्यही त छिटो अदालतले छिनोफानो गर्ने कुरा हो
छिलो अदालतले एकपल्ट त एकलौटी फैसला गरेको होइन त रामबहादुर नआएको भनेर सर्लाही जिल्लाले।
होइन? अहिले त कस्टडीमा छ नि, अहिले त स्टडी गरिराखेको छ नि, तर अझै पनि
अहिले त कस्टडीमा छ। अब होला नि त सर, अब होला सर, अब होला।
तपाईँको अन्तर्राष्ट्रिय खेलाडी एकजना चाहिँ हाम्रो चाहिँ सन्दीप लामिछानेको दुई पटक फैसला गरेर अमेरिका पुगिसक्यो होइन? हाम्रो तपस्वी रामबहादुर बोम्जनलाई चाहिँ एकपटक पनि फैसला नगर्नुको पछाडि के रहन सक्छ
यो थुप्रै कुराहरू त्यसै कारणले गर्दा गम्भीर छ नि।
होइन? यो अलिकति गम्भीर छ। तपाईँले
त्यही त म चाहिँ हो उहाँको मैले भने नि अघि नै सर, त्यो पीडित र पीडक होइन त दुईजनालाई चाहिँ तपाईँको क्लियर रूपमा चाहिँ तपाईँको हेरेपछि त त्यसै फैसला हुन्छ नि।
उहाँको अनुयायीहरूले चाहिँ के बुझ्नु पर्थ्यो यो कुरा, कसरी हेर्नु पर्थ्यो?
किन पीडा दिइरहेको छ पीडित, किन पीडित भइरहेको छ, त्यो कुरोलाई चाहिँ गम्भीर रूपमा जानु पर्यो नि।
यो क्लियर
जस्तै कसैले चाहिँ फटा हो भने फटाकेको कारणले, यसले बलात्कार गर्ने बलात्कार के कारणले, त्यो तुरुन्तै ल्याउनु छ।
कसको कमजोरी हो यो कसको कमजोरी जस्तो लाग्छ?
त्यो समितिको कमजोरी हो सर, त्यो एकदम म भन्छु यो समितिको कमजोरी हो।
यो समितिले के गर्नु पर्थ्यो?
समितिले तुरुन्तै दायरामा ल्याउनु पर्यो नि, त्यसलाई त्यो पीडक दिने मान्छेलाई समातेर ल्याउनु पर्दैन त, गलत हो भने गलत हो भनेर।
तर सम्पर्कमै ल्याउन सकेको छैन नि त।
किन सक्दैन हो? कहाँ कहाँको मान्छे एकछिनमा ल्याउँछ सर, त्यो सम्पर्क किन
तर उहाँहरूले आरोप लगाइराख्नु भएको छ कि सरकारले हामीलाई दमन गरेको छ भनेर, सरकारले मान्छेलाई बेपत्ता पारेको छ भनेर।
किन दमन गर्ने? दमन गर्दै नै त्यो त्यसरी चाहिँ गर्नु पाइन्छ र?
जो पीडित भनेको छ नि उनै चाहिँ बेपत्ता भइसकेपछि, सम्पर्कमा नआइसकेपछि कसरी गर्न सक्नुहुन्छ तपाईँ आफै बताइदिनुहोस् न।
त्यो किन एकछिनमा ल्याउँछ सर मान्छेलाई चाहियो भने, यो नचाहेर यत्तिकै राखे।
भनेपछि तपाईँको सम्पर्कमा पनि हुनुहुन्छ कि क्या?
मसँग सम्पर्क छैन, तर त्यो मान्छे जहाँसुकै भयो भने कहाँ कहाँको मान्छे लिएर आउँछ, त्यो के ल्याउनु सक्दैन र चाहियो भने?
हामी अन्तमा छौँ, अझै पनि बाँकी छ।
हजुर,
अन्तमा आम श्रोताहरूलाई तपाईँकै साथीहरू समकक्षीहरूलाई के भन्न चाहनुहुन्छ जो यतिखेर तपस्वी बोम्जनका अनुयायी हुनुहुन्छ?
उहाँहरूलाई त अब अहिले चलिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अब होइन भक्ति भावले उहाँहरू मन तन वचनले लागिरहनु भएको छ, लागिरहनु भएको उहाँको तर्फबाट, मेरो मनको तर्फबाट चाहिँ उहाँलाई धन्यवाद छ। लागिरहनुपर्छ, धर्ममा लाग्नु, राम्रो काममा लाग्नु भनेको धेरै राम्रो हो होइन। किनकि अब अहिले समाजलाई सुधार, विश्वलाई उद्धार गर्नु भनेको जुनसुकै तौरबाट होस् है, चाहे मैत्री मङ्गल होस्, चाहे जुनसुकै तौरबाट पनि समाजको लागि राम्रो काम गर्ने मानिसहरूको लागि चाहिँ मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ।
उहाँहरूले हिँड्नुभएको, उहाँहरूले गर्नुभएको धर्मबाट पनि तपाईँले खोज्नुभएको जस्तै धार्मिक मुक्ति भनौँ न, अब एउटा चाहिँ एउटा न्यायिक धार्मिक मुक्ति पाउनु सक्नुहुन्छ त्यसो हो भने?
त्यो गर्दै जाँदाखेरि पाउँछ नि सर, किन नपाउनु? हरेक कुरोको पनि के भन्छ तपाईँको क्याटेगोरी भन्छ नि, क्याटेगोरी हुन्छ नि त, त्यो क्याटेगोरी अनुसारको चिज त जे काम गर्यो त्यो त पाइहाल्छ नि सर। कुन क्याटेगोरीमा पर्छ त्यो चाहिँ आफूले बुझ्ने कुरा हो सर। त्यो चाहिँ विशेष गरी नै बुझ्नुपर्छ कुन क्याटेगोरीमा म पर्छ, त्यो क्याटेगोरीले चाहिँ म कहाँ पुग्छ भनेर। क्याटेगोरी धेरै छ यो संसारमा, त्यो कुन चाहिँ क्याटेगोरीमा छ त्यो क्याटेगोरी बुझेर काम गऱ्यो भने पक्कै त्यसको फल त पाइहाल्छ। सो कुनै दुई मत छैन।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद,
आवश्यक परेको खण्डमा हामी फेरि पनि तपाईँसँग कुराकानी गरौँला, भेटौँला।
फेरि भेटौँ सर। हवस्, thank you.
हस्।